आदरणीय दर्शकवृन्द नमस्कार। विभेद विरुद्धको अभियान कार्यक्रम दलित सवालमा हार्दिक स्वागत छ। सार्वजनिक सेवा प्रसारण नेपाल टेलिभिजनद्वारा सञ्चालित विभेद विरुद्धको अभियान कार्यक्रम दलित सवाल नेपाली समाजको सामाजिक रूपान्तरणको लागि एक अभियान हो। यस कार्यक्रममा हामी विशेषतः जात व्यवस्थाले नेपाली समाजमा पारेको असर, शिल्पकला, सङ्गीत र साहित्यका धनी दलित समुदायलाई उनीहरूको मौलिक हक कसरी प्रत्याभूति गर्न सकिन्छ भन्ने सवाल लगायत राजनैतिक दलहरूको भूमिका र समग्रमा राज्यको भूमिका के हुनुपर्दछ त भन्ने विषयमा चर्चा गर्ने गर्दछौँ। यसै क्रममा आजको कार्यक्रममा हामी सरकारले हालै संसदमा पेश गरेको आर्थिक वर्ष 83-84 को बजेटमा दलित समुदायको लागि के छ भन्ने विषयमा छलफल गर्नेछौँ र त्यसको साथै विशेषतः मधेस प्रदेशलाई बढी फोकस गरेर मधेसका दलित समुदायको आर्थिक, सामाजिक र मानव अधिकारको स्थिति के छ र अब राज्यले के काम गर्नुपर्छ भन्ने विषयमा छलफल गर्नेछौँ। त यस विषयमा छलफल गर्न आज हामीसँग स्टुडियोमा हुनुहुन्छ वरिष्ठ पत्रकार, राजनीतिक विश्लेषक भोला पासवानजी। आउनुहोस्, उहाँसँगको छलफललाई अगाडि बढाउँ। भोलाजी, यहाँलाई कार्यक्रममा हार्दिक स्वागत छ।
धन्यवाद।
धन्यवाद। कार्यक्रमको प्रारम्भमा अब यो सामाजिक न्यायको कुराहरू गरिन्छ होइन, दलित समुदायको लागि। यो दलित समुदायको लागि किन हो त सामाजिक न्याय चाहिने? यो जात व्यवस्थाले कहाँ कहाँ विभेद गर्यो होइन, अहिलेसम्म राजनीतिक मूल प्रवाहमा किन आउन सकेनन्, अनि दलित समुदायलाई किन हो त सामाजिक न्याय चाहिने?
अब ऐतिहासिक रूपमा राज्यले विगतमा जुन तपाईँको कानुनै बनाएर दलित समुदायलाई जुन विभेद गर्यो, बहिष्करण गर्यो, उदाहरणको रूपमा हामीले 1910 को मुलुकी ऐनलाई लिन सक्छौँ होइन। त्यही भएर राज्यले कानुन बनाएर नै एउटा समुदायलाई उसको समग्र चाहिँ सामाजिक, आर्थिक, राजनैतिक, शैक्षिक सबै क्षेत्रबाट बहिष्करण गरेको कारणले गर्दाखेरि त्यसको क्षतिपूर्ति स्वरूप चाहिँ राज्यले चाहिँ यो दलित समुदायलाई सामाजिक न्यायको कुरो चाहिँ के भन्छ महत्त्वपूर्ण छ, दिनुपर्छ। अर्को कुरो अहिले पनि तपाईँको संविधानले चाहिँ सबै नागरिक बराबर भन्ने कुरो भने पनि यहाँको भूस्वामित्वमा, यहाँको चाहिँ के भन्छ तपाईँको आर्थिक, दलितहरूको सामाजिक, आर्थिक, राजनीतिक अवस्थामा त सामान्यता त छैन, दलितहरू त पछाडि परिरहेकै छ। त्यही भएर यो सबै कुराले गर्दाखेरि यो सामाजिक न्याय चाहिँ सबभन्दा बढी चाहिँ दलित समुदायलाई यो चाहिएको हो र राज्यले दिनुपर्छ।
यहाँको विचारमा के लाग्छ, यो जात व्यवस्थाको कारण होइन एउटा हाम्रो नेपाली समाजलाई कस्तो कस्तो असर पारेको छ र हाम्रो देश नै कति पछाडि धकेलिएको छ?
अब यो जात व्यवस्थाले स्वाभाविक रूपमा तपाईँको धेरै पछाडि परेको छ। खासमा यो संवैधानिक रूपमा 2020 सालकै मुलुकी ऐनले होइन, 2020 सालकै मुलुकी ऐनले छुवाछुत चाहिँ अलिकति अन्त्य गरेको जस्तो चाहिँ पारेको थियो। हालाकि त्यसको अर्को चाहिँ के भन्छ उपदफामा अब परम्परागत चलिआएको कुरोलाई त त्यो अलिकति त्यसलाई विभेद मान्ने होइन भन्ने कुरो उल्लेख भए पनि सम्बोधन गर्ने प्रयास चाहिँ 2020 सालदेखि नै गरेको देखिन्छ। तर आज पर्यन्त अहिले चाहिँ तपाईँको अब यो 4-5 पल्ट संसदबाटै अब दलहरू भए प्रधानमन्त्रीबाटै सम्बोधन भइसकेको उसु र तपाईँको संसदबाट त 2063 यो ज्येष्ठ 21 गते जुन संसदबाटै पास भएको छ, पछि 80 सालमा त तपाईँको सङ्कल्प प्रस्ताव पारित भएको छ होइन। अहिले पछिल्लो समयमा त झन् अझ अहिले दुई तिहाई झन्डै झन्डै दुई तिहाई नजिकको सरकार रासपाको चाहिँ राष्ट्रिय सभापतिले होइन तपाईँको रोस्टमबाट माफी माग्नु भएको छ। यी कुराहरू हुँदाहुँदै पनि र तपाईँको जातीय छुवाछुतलाई सम्बोधन गर्नको लागि 2068मा छुट्टै ऐनै ल्याइसकेपछि र संविधानको चाहिँ धारामा मौलिक अधिकारभित्रै जातीय छुवाछुत र तपाईँको दलितको हक छुट्टै व्यवस्था गरिसकेपछिको पनि तपाईँको मैले 13 वर्षको डेटा हेर्दाखेरि एक त पहिलो कुरो घटना घटेपछि तपाईँको त्यो पुलिसले मुद्दा दर्ता गर्दैन, दर्ता गरिहाल्यो भने प्रमाण जुटाउने चाहिँ त्यो जो विभेद भोगिरहेछ, जो उजुरीकर्ता हो उसैलाई चाहिँ के भन्छ त्यो उसैको टाउकोमा प्रमाण जुटाउनु पर्ने चाहिँ के भन्छ अहिले प्रमाणको भार उसकै टाउकोमा थोपारिदिने कारणले गर्दाखेरि अदालतमा गएको केसमध्ये 49% मात्रै तपाईँको सजाय भएको छ, 51% केसमा त तपाईँको सफाइ पाएको छ क्या। र यो विभेद जन्ने कुरा चाहिँ के भन्छ यो 13 वर्षको डेटा भन्दैछु मैले, यो 68 पछिको ऐनमा यो 81-82 सम्मको अदालतमा यो गएको जिल्ला अदालतमा गएको मुद्दाको ट्रेन्ड मैले एनालिसिस गर्दाखेरि 51%ले सफाइ पाएको छ। फेरि तपाईँको दलितहरूको सहभागिता हेर्नुहुन्छ भने प्रशासन प्रहरीमा पनि एकदम कमजोर छ होइन। प्रशासन यो ब्युरोक्रेसीमा पनि अब 2% गएर आउनुमा छ, प्रहरीमा 10% छ, तपाईँको न्यायालयमा न्यायाधीशहरूमा त अहिले जम्मा 8 जना छ होइन, झन्डै करिब 500मा। भनेको यो तिनटै तहमा दलितहरूको चाहिँ के भन्छ अर्थपूर्ण सहभागिता नभएको कारणले गर्दाखेरि यो चाहिँ बनेको ऐनहरू पनि इम्प्लिमेन्टेसनमा यो कार्यान्वयनमा जाँदाखेरि कठिनाइहरू छ।
कहाँ अनि मधेसमा अब दलित समुदायको बाक्लो बस्ती छ होइन, यहाँ आफै पनि अब मेयर होइन, नगर प्रमुखको उम्मेदवार भएर चुनाव पनि लड्नुभयो।
हजुर हजुर हजुर।
यो दलित समुदायको किन हो जनसङ्ख्या बढी छ, हुँदाहुँदै पनि चुनाव जित्न नसक्ने, राजनीतिक अधिकारबाट वञ्चित के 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 छन् त त्यो कारणहरू?
पहिलो कारण त तपाईँको यो एउटा मुख्य कुरो चाहिँ दलित समुदायहरू पनि विभिन्न राजनीतिक दलमा बाँडिएको छ, एउटा कुरो। दोस्रो कुरो चाहिँ दलित समुदाय यो सामाजिक आर्थिक होइन रूपमा पनि पछाडि छ, यो परनिर्भर छ क्या, त्यो आफै चाहिँ के भन्छ सक्षम छैन।
सब परनिर्भर छ,
तेस्रो कुरो चाहिँ राजनीतिक दलमा दलितहरूको पहुँच छैन।
छैन।
आज पनि अहिले सेन्ट्रल कमिटीमा हेर्नुभयो भने त्यो एक दुईजना टोकनिजम मार्फत गएको बाहेक त चाहिँ निर्णायक तहमा त छैन, टिकट वितरण गर्ने ठाउँमा त छैन। र चौथो कुरो चाहिँ समाजमा चाहिँ अझै पनि यो तपाईँको मनुवादी सोच अझै हाबी छ।
हामी छ
अझै चाहिँ के भन्छ तपाईँको यो दलितहरूलाई किन स्वीकार गर्ने, दलितहरूलाई नमस्कार गर्नुपर्छ होइन, हामी दलितहरूलाई किन नमस्कार गर्ने भन्ने मनोविज्ञान चाहिँ समाजमा अझै व्याप्त छ। त्यो कुरो मैले पनि प्रत्यक्ष रूपमा त्यो भोगेको छु। अनि पाँचौँ कुरो चाहिँ तपाईँको दलितहरू आफै पनि चाहिँ के भन्छ एउटा सङ्गठित भएर एउटा फोर्स चाहिँ के भन्छ यो दबाब चाहिँ राजनीतिक दलहरूले ल दलितहरूलाई दिएन भने हामीहरूलाई भोट खसाल्दैन, हामीहरू चाहिँ पछाडि पर्छौँ, हामीलाई चाहिँ प्रतिरोध गर्छ भन्ने अवस्थामा दलितहरू अहिलेसम्म पुगेको छैन।
सङ्गठित छैन, पुगेको छैन।
उनीहरू राजनीतिक रूपमा राजनीतिक शक्ति बन्न सकेका छैन। र अर्को महत्त्वपूर्ण कुरो दलितहरूलाई एउटा चाहिँ के भन्छ क्लस्टरै मानिरहेको छैन क्या, त्यो पनि एउटा प्रमुख कारण हो।
ए कारण
उनीहरूलाई एउटा राजनीतिक फोर्सको रूपमा शक्तिको रूपमा स्वीकार गरेको छैन यो समाजले, राजनीतिक दलले।
छैन। ए त्यसो भने चाहिँ तपाईँले भनेको छ अब त्यसलाई समराइज गर्दाखेरि एउटा त दलित समुदाय भूमिहीन छन् होइन, अधिकांश सुकुम्बासी जमिदारको जग्गामा बस्नुपर्ने, अनि अधिकांश मिटर ब्याजको पीडितहरू छन् होइन, नागरिकताविहीन छन् होइन अधिकांश दलितहरू।
हजुर हजुर,
अनि त्यसले गर्दाखेरि सङ्ख्या बढी भए पनि राजनीतिक शक्तिहरूकोमा स्थापित हुन सकेन।
एकदमै। यसमा एउटा छोटो कुरा जोडिहाल्छौँ भाइ। हामीले चाहिँ परिणाममा खोज्छौँ। यो पहिले म पनि चुनाव नलड्दासम्म चाहिँ परिणाममा हेर्थेँ रिजल्ट के भयो भनेर। तर यहाँ तिनवटा कुरो मेजर छ क्या। एउटा पहिलो कुरो सहभागिता।
अच्छा।
सहभागिता भनेको अहिले मतदाता नामावलीमा नामै चाहिँ तपाईँको 20% कमसेकम दलितहरूको छैन। त्यसमा चाहिँ के रहेछ भने अब त्यो तपाईँको एउटा त मधेसमा मुसहर, डोम लगायतका समुदायसँग लगभग 35%सँग नागरिकता छैन, 35%सँग है, यो रिसर्च भएको कुराहरू हो।
ए
35%सँग ती समुदायको नागरिकतै छैन, एउटा कुरो। दोस्रो, नागरिकता भए पनि कामको सिलसिलामा कहिले आन्तरिक रूपमा चाहिँ तपाईँको यो बसाइसराई भइराख्ने कामको सिलसिलामा कहिले भारत होइन, कहिले चाहिँ यो खाडी मुलुक गइराख्ने, त्यो भएर त्यो मतदाता नामावलीमा नाम लेखाउने सन्दर्भमा चाहिँ धेरै दलितहरूको नाम छुट्या छ।
जानुपर्ने। ए
त्यो कुरो कहिले पनि चर्चा बहस हुँदैन कि त्यसलाई कुनै स्पेसल कार्यक्रम ल्याएर कसरी चाहिँ के भन्छ दलितहरूको मतदाता नामावलीमा नाम सङ्कलन गर्ने कुरा। दोस्रो कुरो चाहिँ के भन्छ तपाईँको नागरिकता सम्बन्धी त्यत्रो ठुलो समस्या छ। मधेस नागरिकता केही लडाइँमा लड्यो तर मधेसको दलितको कोणबाट कहिले पनि त्यो बहस भएन र त्यो मधेसको दलितले नागरिकता पाउनुपर्छ कोणबाट कहिले पनि नभएको कारणले गर्दाखेरि अहिले पनि मधेसी दलितको कोणबाट नागरिकताको समस्या जिउको त्यो छ।
लड्यो। ए
त्यो भएर सहभागितामा अनि बुथ केन्द्र कहाँ छ, मतदान केन्द्र कहाँ हुन्छ भन्ने कुरोले पनि त्यो भोट कसलाई जान्छ भन्ने कुरो छ।
ए
त्यही भएर सहभागिता एउटा कुरो भयो। त्यसपछि प्रतिस्पर्धा, टिकट नपाउने कुरो, दलमा प्रतिनिधित्व नभएको कुरो होइन, अनि त्यसपछि तपाईँको यो अर्काको जग्गा जोत्ने, तपाईँको पैसाहरू चाहिँ ब्याजमा चलाउने, यी कारणहरू र यो दुई सहभागिता प्रतिस्पर्धा, त्यसपछि मात्रै प्रतिनिधित्वको कुरो आउँछ क्या।
25 चलाउने आउँछ।
हामीले प्रतिनिधित्वमा खोज्छौँ किन भएन, तर सहभागिता किन भइरहेको छैन, भोटर लिस्टमा नाम लेखाउनु पर्छ, त्यो क्याम्पेन त हामी चलाउँदैनौँ, त्यहाँ हाम्रो मान्छे छुटिरहेछ, नागरिकता बनाउनु पर्छ भन्ने कुरो त हाम्रो प्राथमिकतामा पर्दैन, त्यतातर्फ ध्यानै
उनीहरूलाई सामाजिक सुरक्षा पनि दिन सकिरहेको छैनौँ होइन।
छैन होइन।
हो हो एकदम एकदम।
त्यही भएर त्यो चाहिँ राजनीतिमा यो एकदमै दुईटा पाटो मिस भइरहेछ, सहभागिता र प्रतिस्पर्धा। यो दुईटामा नभइकन प्रतिनिधित्व चाहिँ आउँदैन, आउटपुट आउँदैन।
ए पुग्दैन, हुँदैन हुँदैन। सङ्घीय व्यवस्था लागू भइसकेपछि पहिलो सर्वप्रथम चाहिँ मधेस प्रदेश सरकारले दलित अधिकार विधेयक होइन पारित गरेर त्यो कार्यान्वयन पनि भएको हो।
किन त्यो त्यसले यो यति समस्याले भन्नुभयो त्यो मध्य प्रदेश सरकार अथवा त्यो त्यहाँ त्यो दलित अधिकार विधेयक त्यो कार्यान्वयन किन भएन, त्यो कहाँनिर त्यो समस्या हो त?
दलितहरूलाई अधिकार दिनु पर्दैन, आश्वासन दिए पुग्छ भन्ने कुरो त्यो मनोविज्ञान चाहिँ के भन्छ स्थापित भयो क्या।
एकदम
अनि सबै राजनीतिक दलहरूले आश्वासन चाहिँ दिने, कागजमा चाहिँ लेख दिने, होइन, भाषण गर्नु पर्यो भने तपाईँको यस्तो अहिले नै पाइहाले, गोजीमै दिइहाले, आफ्नै गोजीबाट टपक्क टिपेर त्यो चाहिँ पार्ने, तर वास्तविक रूपमा व्यवहारिक रूपमा चाहिँ अझै पनि चेन्ज भएको छैन।
छैन।
त्यो मधेसमा पनि मधेस केन्द्रित मधेस आश्रित दलहरूले जसरी चाहिँ पहिचान प्रतिनिधित्व होइन को लागि आन्दोलन गरेर लड्यो र त्यो लडिसकेपछि काठमाडौँको सत्तासँग जुन लडाइँ लडिसकेपछि जुन प्राप्त अवसर छ त्यो अवसरलाई चाहिँ तल चाहिँ समानुपातिक रूपले वितरण गर्नुपर्छ भन्ने कुरामा चाहिँ उहाँहरू तयार हुनुहुन्न।
ए
जबकि 11 जना मधेसी दलितहरूले पनि त शहादत दिएकै हो मधेस आन्दोलनमा, होइन?
ए मधेस आन्दोलनमा
तर ती कुरालाई बिर्सेर त्यो दया मायाको चाहिँ के भन्छ एकदम पात्र, मैले त बनाइदिएँ नि, मैले त गरिदिएँ नि भन्ने लाइनबाट 18% दलित छ, उनीहरू पनि मधेसमा आन्दोलन गरे, त्यो आन्दोलनको ले चाहिँ सङ्घीयता स्थापित भयो, मधेसले अधिकार पायो, त्यही भएर अब उहाँहरूलाई पनि समान अधिकार दिनुपर्छ भन्ने त त्यो तपाईँको व्यवहारिक रूपमा त्यो चेतना नै भएन त्यो खासमा।
ए पाए अब यो अहिले हालै सरकारले होइन यो वर्तमान 2/3 बहुमतको राष्ट्रिय स्वतन्त्र पार्टीको सरकारले आर्थिक वर्ष 83-84 को बजेट संसदमा प्रस्तुत गरिरहेको छ, करिब 21 खरबको।
हजुर,
यसमा के छ, यो दलित समुदायको लागि यो बजेटले के दिएको छ, के ग्याप छ जस्तो लाग्छ, यहाँले कसरी विश्लेषण गर्नुभएको छ?
जसरी चाहिँ रासापाले आफ्नो बाचापत्रको पहिलो नम्बरमा दलित समुदायको विषयलाई सम्बोधन गरेको थियो र त्यसपछि चाहिँ तपाईँको 100 दिने कार्यसूची बनाउँदाखेरि त्यो 5औं नम्बर बुँदामा जसरी चाहिँ दलितको इस्युले ल्यायो त्यो कुरो चाहिँ बजेटमा रिफ्लेक्ट भएको छैन चक्रमान सर भन्ने कुरामा बाचापत्रमा पनि 1 नम्बरमा लेख्यो, आफ्नो 100 दिने कार्ययोजनाको 100 बुँदे कार्यबुँदामा पनि 5औं नम्बरमा एकदमै प्राथमिकता दियो।
छैन।
तर बजेट बनाउने सन्दर्भमा तिनवटा कुरो चाहिँ बजेटमा अहिले उल्लेख छ, रेड बुक त डिटेल आइसकेको छैन, तर बजेट भाषणमा चाहिँ तपाईँको तिनवटा कुरो चाहिँ उल्लेख गरेको छ। एउटा चाहिँ होमस्टे चाहिँ के भन्छ सञ्चालन गर्दा दलितहरूलाई चाहिँ त्यहाँ प्राथमिकता दिने, जातीय छुवाछुत सम्बन्धी चाहिँ राष्ट्रिय क्याम्पेन चलाउने, अभियान चलाउने, र तेस्रो चाहिँ के भन्छ दलित समुदायको बालबालिकाले पाउने बाल पोषण भत्ता चाहिँ डबल गर्ने।
कर्णाली प्रदेश सुदूरपश्चिम अभियान चलाउने लाई ढल्लो गर्ने भनेको छ।
अब यसमा म दुईटाको लागि चाहिँ बजेट खासै चाहिँ कति हो विनियोजन गरेको देखिँदैन, तर यो बाल पोषणको कुरामा चाहिँ दलित बालबालिका जो बाल पोषणको भत्ता जुन छ त्यसमा एउटा कुरा चाहिँ के छ भने हामीले बुझ्नुपर्ने त्यो बाल पोषण भत्ता दलित समुदायको बालबालिकाले मात्रै पाइरहेको छैन है चक्रमान सर। त्यहाँ पाउने भनेको तपाईँको लगभग 28% बालबालिकाले मध्ये 8.89% मात्रै हो दलित समुदायको बालबालिका, लगभग लगभग 19, 19.5% अरू समुदायको बालबालिकाले पनि पाइरहेको छ एउटा कुरो।
बालबालिका बालबालिका ए
र यो कुरो चाहिँ तपाईँको झन्डै झन्डै 2 अर्ब 11 करोड रुपियाँ त गत आर्थिक वर्षमै पनि पाएको थियो क्या, 3,36,000 तपाईँको 706 जना बालबालिकाले, त्यसैलाई डबल गर्ने भन्ने कुरा हो।
यसमै
त्यो भएर 524 रुपियाँ पाउँदै थियो, अर्को 500 रुपियाँ पायो।
पायो।
अब नहुने भन्दा त्यो पनि ठिकै हो, तर त्यो वितरणमुखी कार्यक्रम जुन छ नि टपक्क सानो दिने, त्यो छात्रवृत्तिहरू अलिअलि बढाइदिने, तर संरचनागत परिवर्तनको कुरा त के पनि गरेन।
ठिक हो त।
त्यो चाहिँ त्यही भएर बजेटमा एकदम दलितहरूको ठुलो आश थियो, अहिले दलितहरू धेरै ठुलो निराश भएको छ।
ए त्यो तर अब अहिले संशोधनको कुरा पनि, संविधान संशोधनको कुरा पनि उठिरहेको छ। के हो त दलित समुदायको लागि वर्तमान संविधानमा भएको व्यवस्थामा कहाँ कहाँ हो त संविधान संशोधन गर्नुपर्ने कुराहरू, त्यस्तो के छ, केही विश्लेषण, यहाँको विश्लेषण के छ?
मुख्य कुरो त तपाईँको यो मौलिक हक कार्यान्वयनको सन्दर्भमा जुन प्रत्येक चाहिँ के भन्छ दलित समुदायको हकमा त्यो प्रत्येक उपधारा धारा उपधारामा कानुन बमोजिम कानुन बनाएर गरिनेछ भन्ने कुरा जुन छ त्यो नै गलत छ के।
गरिन्छ पनि
मौलिक हक भनेपछि त्यो राज्यले लागू गर्ने कुरा हो कि, कानुन बनाएर के बनाएर त्यो तोक्ने होइन। आजसम्म त कानुन बनेन 10 वर्षसम्ममा त होइन, त्यही भएर त्यो एउटा कुरो संशोधनको कुरो छ।
अच्छा अच्छा, प्रणाली, निर्वाचन प्रणाली
दोस्रो यो निर्वाचनको यो जुन निर्वाचन प्रणाली छ सबैभन्दा ठुलो चाहिँ के भन्छ सरोकार दलित समुदायसँग जोडिन्छ र यो प्रतिनिधि सभाको लगभग लगभग 4वटा इलेक्सन यो 10 वर्षमा र स्थानीय तहको 2टा निर्वाचनको परिणामले के भन्छ भने यो निर्वाचन प्रणाली र संविधानमा अहिले जे व्यवस्था गरिएको छ त्यसले दलितहरूको प्रतिनिधित्व सुनिश्चित गर्दैन।
गर्दैन। अच्छा,
तपाईँको यो कानुनी रूपमै संविधानमै लेखेर लिखित रूपमा विभेद गरेको छ। दलित समुदायलाई वडा सदस्यमा मात्रै आरक्षण दिएर अरू पदमा आरक्षण नदिएर त तपाईँको त त्यहाँ त विभेदै हो क्या, त्यसलाई विभेदैको रूपमा हुन्छु। र यसको म प्रत्यक्ष चाहिँ के भन्छ, म एउटा भुक्तभोगी हो। दलित समुदायको वडा अध्यक्षभन्दा माथिको पदमा उनीहरूको जनसङ्ख्याको आधारमा चाहिँ आरक्षण चक्रिय व्यवस्था गर्नुपर्छ। सधैँको लागि गर्नु परेन, तर दुई कार्यकाल त गर्नु पऱ्यो नि त। त्यो वडा अध्यक्षदेखि नै सुरु गर्नुपर्छ।
अच्छा,
सबैभन्दा बढी तपाईँको शक्ति, सबैभन्दा धेरै चाहिँ के भन्छ यो पावर चाहिँ वडा कमिटीमा छ, वडा अध्यक्षलाई छ।
वडा अध्यक्षलाई छ,
त्यही भएर वडा अध्यक्ष, मेयर, उपमेयरदेखि लिएर त्यो चाहिँ तपाईँको चक्रीय प्रणाली अनुसार चाहिँ जबसम्म आरक्षण लागू गर्दैन, त्यो एउटा संशोधनको विषयमा अहिले यो गर्नुपर्छ।
मेयर र उपमेयर। अच्छा
अहिले भर्खरै तपाईँको यो विधेयक पनि भर्खरै सरकारले सार्वजनिक गरेको छ। त्यहाँ महिलाहरूलाई 33% भन्यो, तर दलितहरूको हकमा पुरानै व्यवस्था छ।
भन्यो।
अर्को कुरो तपाईँले एकदमै महत्त्वपूर्ण कुरो तपाईँलाई भन्छु, यो दलित समुदायको जो कार्यपालिकामा गाउँपालिकामा 2 जना, नगरपालिकामा 3 जना भनेको छ नि, यो दलित वा अल्पसङ्ख्यकबाट 3 जना कार्यपालिकामा मनोनीत गर्ने, त्यसले दलित समुदायले त्यो दलित वा शब्दले कति घाटा गरेको छ भनेर मैले अध्ययन गरेको छु क्या।
ए अल्पसङ्ख्यक पनि छ। वा भने
त्यो वा शब्दको कारणले गर्दाखेरि मध्य प्रदेशको 136वटा पालिकामा एकजना मात्रै कन्फर्म गरिदिए पनि 136 हुन्थ्यो, तर 88 जनाको मात्रै भएको छ क्या। तर त्यो नगरपालिकामा 2 जना मात्रै गरिदियो भने पनि त्यो 150 जना हुन्थ्यो, तर 88 जना छ।
ए ए
त्यहाँ पनि त्यो वा शब्दले गर्दाखेरि त्यो तपाईँको हुने खाने सबै मान्छेहरूले गरेको छ।
ए
त्यही भएर यी यस्ता कुराहरू आगामी संविधान संशोधनको बहसमा यो कुराहरू दलित समुदायले अगाडि सार्नुपर्छ।
सङ्घीय बजेट पारित भइसकेपछि प्रदेश सरकार र स्थानीय सरकारको बजेट पनि आउनेवाला छ।
हजुर,
अब अर्को यहाँहरू जस्तो दलित अधिकार कर्मीलाई आरोप के छ भने दलित अधिकार कर्मीहरू प्रदेश सरकार र स्थानीय सरकारले बनाउने बजेटमा चाहिँ प्रक्रियामा सहभागी नै हुँदैनन् भन्ने आरोप छ होइन? अब यो कति सत्य होला? अब यो कहाँ ध्यान दिनुपर्ने, के अप्ठ्यारो छ अथवा के गर्नु पर्ला?
यो आरोप सत्य होइन।
होइन।
प्रत्येक चाहिँ आर्थिक वर्ष सुरु हुनुभन्दा होइन, यो बजेट विनियोजनको सन्दर्भमा 1 महिना 1.5 महिना अगाडिदेखि हामी प्रत्येक मन्त्रालयमा अर्थमन्त्रीलाई, योजना आयोगलाई, होइन, दलित विकास समितिलाई, होइन, सबैलाई भेटेर ल यो गरिदिनुहोस् है भनेर। यो अगाडि पनि तपाईँको दलित विकास समितिले 47 करोडको बजेट लिएर प्रोग्राम लिएर गएको विथ एकदम पुरै डिटेलमा दलित सशक्तिकरण ऐन कार्यान्वयनको लागि यति बजेट न्यूनतम चाहिन्छ भनेर लिएर जाँदाखेरि पनि अब यो प्रदेशमा पनि यो घट्दो क्रममा छ। यो चालु आर्थिक वर्षमा त 0.79% मात्रै हो मध्य प्रदेशमा।
समस्या के हो, केमा हो त त्यसो?
अब यसमा त्यो मानसिकताको कुरो हो क्या, दलितहरूलाई दिनुहुन्न किन दिने भन्ने कुरो छ क्या।
ए भन्ने चाहिँ त्यो भने चाहिँ सङ्घीय सरकारले
यो समग्र विकासमा त दलितहरू पनि परिहाल्छ नि, यो सबै बजेट त उनीहरूकै हो नि, त्यसमा त दलितहरू पनि पर्छ नि। तर जबकि संविधानले नै किन बनाउनु पर्यो त विशेष ऐन, छुट्टै ऐन दलितको लागि किन बनाउनु पर्यो?
ए किन भन्नु पर्यो? ए
पक्कै त्यहाँ केही न केही चाहिँ समस्या छ भनेर नै मध्य प्रदेशले बनायो। त्यही भएर त्यो ऐन कार्यान्वयनको लागि के गर्नुपर्छ भनेर सोच्नु पर्दैन। तर त्यहाँको सांसदहरू होइन, त्यो तपाईँको पार्टीहरूलाई यो सबैको लागि बजेट हो, यसमा दलितको लागि किन छुट्टै भन्ने लाइनबाट त्यो मानसिकताले काम गर्छ।
ए दलित समुदायको जति यो शिक्षा, स्वास्थ्य, आर्थिक अवस्थामा पछौटेपन छ, त्यसले सिङ्गो देशको सूचकलाई पनि पछाडि पारेको छ, मानव विकास सूचाङ्कलाई होइन पछाडि पारेको छ भनौँ न। त्यसको आधारमा दलितको सङ्ख्या सूचाङ्क कम देखिँदाखेरि राष्ट्रिय औसतको सूचाङ्क पनि कम देखिने भयो। भनेपछि अब यसलाई अन्त्य गर्नका लागि अब आगामी दिनमा अब राज्यले अब तीन तहका सरकारले बजेट छुट्याउँदाखेरि कहाँ ध्यान दिनु पर्ला, अब के गर्नु पर्ला त, उपाय के छ त्यो?
अब यसमा हेर्नुहोस्,
र अनि दलित अधिकार कर्मीहरूको भूमिका
अब यसमा यस्तो छ कि चक्रमान सर, यो राज्यले अनदेखा गरेको हो क्या खासमा इस्यु।
अथवा
तपाईँलाई जब 2080 सालमै संसदबाटै सङ्कल्प प्रस्ताव पारित भइसकेपछि त्यो संसदको एउटा समितिले 5 वर्षको रणनीति बनाएर दिएछ।
भइसकेपछि
त्यो सङ्कल्प प्रस्तावलाई कार्यान्वयन गर्नको लागि संसदीय समितिबाट पास भएर 5 वर्षको रणनीति बनाएर सरकारलाई दिएछ। त्यो अझै पनि तपाईँको पार्लियामेन्टको प्रतिनिधि सभाको अनलाइनमा तपाईँ भेट्न पाउनुहुन्छ।
अच्छा
राज्यले बनाएको हो नि, सांसदहरूले पास गरे हो नि। 5 वर्षको दीर्घकाल, अल्पकालीन दीर्घकालीन रणनीति बनाएर त अलरेडी दिइसकेको छ कि। त्यहाँ त्यो गैर सरकारी संस्था या तपाईँको अधिकार कर्मीहरूले छुट्टै दिइराख्नु पर्ने हो र। त्यही भएर एउटा त डकुमेन्ट त्यहीँ छ, त्यसले कार्यान्वयन गर्दैन। दोस्रो कुरो चाहिँ तपाईँको प्रदेशकै कुरा गर्ने हो भने पनि त्यहाँ उसले दलित सशक्तिकरण ऐन बनाएको छ, त्यो ऐनमा के के गर्छु भनेर उसले ऐनमै चाहिँ तपाईँको व्यवस्था गरेको छ।
ए कारण
त्यसलाई कार्यान्वयन गर्नको लागि छुट्टै फेरि आन्दोलन गर्नुपर्ने, छुट्टै ज्ञापन पत्र दिनुपर्ने हो र भने त्यो त होइन नि। तर राज्यले चाहिँ उसँग भएको अब रहेको कुरो तपाईँको समग्रमा अब मधेसी दलित महिलाको साक्षरता 15 वर्षभन्दा माथिको अहिले पनि 27% छ। त्यो सबै दलित मधेसी दलित महिला साक्षर नभइकन यो देशबाट साक्षरता अन्त हुन्छ त?
अन्त्य हुन्छ र?
यो देशमा चाहिँ अझै पनि मधेसी दलितहरू 34% चाहिँ सबभन्दा एकदमै गरिब छ।
गरिब गरिब गरेका भन्छन्।
त्यो चाहिँ तपाईँको उसको गरिबी अन्त नहुन्जेलसम्म यो नेपाल चाहिँ समृद्ध हुन्छ त? अझै पनि मधेसमा 25% दलितहरूको तपाईँको चाहिँ शौचालयमा पहुँच छैन, शौचालय छैन। त्यो नभइकन यो खुला दिशामुक्त घोषणाको कुनै अर्थ रहन्छ? अहिले पनि मधेसमा तपाईँको 16 वर्ष नपुग्दै मधेसी दलित छोरीहरूको बिहे हुन्छ।
हुन्छ।
उनीहरूको त्यो चाहिँ के भन्छ नभइकन त्यो समग्रमा महिलाको उसको स्वास्थ्यको कुरा चाहिँ के भन्छ आउँछ।
स्वास्थ्य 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 ए
अहिले भर्खरैको रिपोर्टहरूले पोषणमा मधेस प्रदेश सबैभन्दा पछाडि र एकदमै कुपोषित बच्चाहरूको भर्खर 2 दिन अगाडि चाहिँ के भन्छ एउटा रिपोर्ट मैले हेरेको थिएँ। त्यही भएर यो समग्र सूचकहरूले त्यो दलित समुदाय पनि यो नेपालको नागरिक हो र तिनीहरू समृद्ध, उनीहरू सम्पन्न नभइकन, उनीहरूको समस्या हल नभइकन यो सिङ्गो देशको समस्या हल हुँदैन भन्ने कुरो बुझ्नुपर्छ,
ए बुझ्नु पर्यो, देशका नीति निर्माताहरूले बुझ्नु पर्यो।
बुझ्नु पर्यो
ए ल ठिक छ, हुन्छ। अब हामी यो कार्यक्रमको अब अन्त्यमा छौँ, निष्कर्षमा। अब भन्नुपर्दाखेरि एउटा त अब दलित समुदाय अब राजनीतिक शक्तिको रूपमा स्थापित हुनलाई अब के गर्नु पर्ला, यसमा प्रकाश पार्न चाहन्छु।
एकदमै। हेर्नुहोस् चक्रमान सर, एकदम एकदम सुन्नुहोस्, मधेसमा भनौँ न देशमा यादव समुदायको जति जनसङ्ख्या छ त्योभन्दा 75,000 बढी जनसङ्ख्या सिङ्गो विश्वकर्मा समुदायको छ क्या।
अब किनभने समस्याको हल त राजनीति नै भयो।
र आज एउटा देशमा कुनै यस्तो क्याबिनेट छैन जहाँ दुईजना यादव चाहिँ क्याबिनेट मन्त्री नहोस्।
नहोस् नहोस् मुख्यमन्त्री प्रदेशको
तर त्योभन्दा होइन मधेसमा चाहिँ जुनसुकै पार्टीबाट भए पनि त्यहाँ होइन यादव समुदाय मुख्यमन्त्री बन्ने स्थिति छ।
मुख्यमन्त्री यादव नै मुख्यमन्त्री
तर त्यो यादव समुदायभन्दा 75,000 बढी जनसङ्ख्या भएको, त्यो यादव समुदायभन्दा साक्षरतामा पनि बढी, आर्थिक रूपमा पनि तपाईँको बढी सक्षम भएको समुदाय सिङ्गो यो दलितभित्रको सबैभन्दा ठुलो क्लस्टर विश्वकर्मा समुदायको हो के।
भएको बढी छ विश्वकर्मा
तर आज एउटा राजनीतिक फोर्स चाहिँ बन्न सकेका छैन, एउटा सिङ्गो आन्दोलनको नेतृत्व गरेर अगाडि बढ्न सकेका छैन, जसले गर्दाखेरि तपाईँको यो तलसम्म गएको छैन र आफ्नै राजनीतिक फोर्स नहुन्जेलसम्म त तपाईँको समस्या समाधान नहुँदो रहेछ।
छैन एकदम नहुँदासम्म। कार्यक्रम अन्तमा मैले यहाँलाई सोध्न छुट्याएको अथवा यहाँलाई भन्नै पर्ने यो कार्यक्रम मार्फत दलित समुदायको सामाजिक न्यायको लागि अब यो वर्तमान सरकारले लाई के सुझाव दिन चाहनुहुन्छ? वर्तमान सरकारलाई दुई तिहाईको
अब अहिलेको यो सरकारलाई चाहिँ यो एकदमै दलित समुदाय लगायत देशले नै आश गरेर यत्रो ठुलो चाहिँ के भन्छ जन्म दिएर बनाएको छ।
आश गरेको
त्यही भएर यो विगतकै सरकारहरूको कमी कमजोरीलाई त्यसैले निरन्तरता गर्ने छुट छैन।
छैन, एकदम
र यसमा चाहिँ मैले मेरो आश चाहिँ के थियो भने दलितहरूको शिक्षामा कुनै स्पेसल कार्यक्रम ल्याउँछ। आज चाहिँ दलित समुदायको बच्चाहरू आज सामुदायिक विद्यालयमा सबैभन्दा बढी पढ्छ, तर सामुदायिक विद्यालय नसुध्रेसम्म त दलितको शिक्षा सुध्रिँदैन होइन।
हुँदैन।
यो तपाईँको सबैभन्दा बढी चाहिँ के भन्छ स्वास्थ्यमा समस्या छ दलितहरूको, तर त्यो तपाईँको 10% जुन त्यो बेड सरकारले आरक्षणको कुरा इम्प्लिमेन्टेसन गर्ने कुरा छ, त्यहाँ त मधेसी दलितको पहुँच पुग्छ कि पुग्दैन, या त्यहाँसम्म पुर्याउनलाई सरकारको मेकानिजम के हुने भन्ने कुरो चाहिँ मैले आउँछ कि भनेर सोचेको थिएँ, त्यो आएन होइन।
के हुने? ए अब के गर्नु पर्ला समस्या त?
सम्बोधन गर्नुपर्ने विषय चाहिँ यही हो।
अब के गर्नु पर्ला सर?
शिक्षामा चाहिँ विशेष कार्यक्रम ल्याउनु पर्यो होइन। विशेष कार्यक्रम भनेको तपाईँको अब एक खाले चाहिँ स्कलरसिप छँदैछ, तर तपाईँको टपक्क टिपेर मधेसको डुम समुदाय, मुसर समुदायको बाल बच्चाहरूलाई त्यहाँको परिवेशभन्दा बाहिर नल्याइकन होइन, जस्तै तपाईँको यो आवासीय विद्यालयहरूको कन्सेप्ट मधेसमा अहिले थुप्रै विद्यालयहरूमा तपाईँको बिघौँ जग्गा छ होइन, त्यहाँ संरचना छ, त्यहाँ चाहिँ तपाईँको यो खासमा आवासीय विद्यालय सञ्चालन गर्दा या छात्रावासको व्यवस्था गरेर ती बालबच्चाहरूलाई पढाउने व्यवस्था गरे भए हुन्थ्यो, गर्नुपर्छ भन्ने मेरो कुरा हो।
छ
अहिले पनि टाइम छ होइन, यो त सुरुवात हो।
ए ठिक छ, ठिक छ।
त्यो आवासीय विद्यालय सहितको चाहिँ गर्नुपर्छ।
व्यवस्था गर्न आवश्यक छ, आवश्यक छ।
दोस्रो कुरो, काठमाडौँको जुन छात्रवृत्ति छ या सुविधा सम्पन्न जति निजी स्कुलहरू छ, त्यहाँ त्यो मधेसको सीमान्तकृत समुदायको बच्चाको पहुँच कसरी पुग्छ, त्यसलाई पुल जोड्ने काम कसले गर्छ, त्यो जोड्नुपर्छ भन्ने मेरो आवश्यक छ।
कसरी पुग्यो त्यहाँ पनि? ए त्यो आवश्यक छ।
जस्तै यहाँ 19-20 हजारले त पाउँछ नि काठमाडौँ महानगरको छात्रवृत्ति, तर त्यहाँ मधेसको दलितहरूले कति पाउँछ, त्यहाँको सीमान्तकृत समुदाय दलितभित्र पनि होइन, डोम समुदाय, मुसहर समुदायको बालबालिकाहरूले कति पाउँछ भन्ने कुरो त्यसलाई क्याचअप गर्ने कुरा चाहिँ राज्यले गर्नुपर्छ, चाह्यो भने त्यो गर्यो भने राम्रो हुन्छ होइन।
हो हो गर्नुपर्छ। ए राम्रो हुन्छ। अच्छा
तेस्रो कुरा चाहिँ के भन्छ तपाईँको यो स्वास्थ्यमा स्वास्थ्य बिमा जुन छ त्यो चाहिँ राज्यले जो जसको एकदमै न्यून आय छ, जो त्यो बिमा तिर्न गर्न पनि सक्दैन, त्यसलाई चाहिँ त्यो बिमा गरिदिएर त्यसलाई फास्ट ट्र्याकमा त्यो सेवा चाहिँ अहिले बिमाको सबैभन्दा झन्झटिलो प्रक्रिया छ होइन।
बिमा हजुर
त्यही भएर त्यसमा चाहिँ उनीहरूलाई पहुँच कसरी पुग्छ भन्ने कुरामा अलिकति जोड दिनुपर्छ। र अब जति पनि यो विधेयकहरू छ अहिले ऐनहरू, शिक्षा ऐन, तपाईँको निजामती ऐन या निर्वाचन ऐन, ती ऐनमा चाहिँ दलित समुदायको विज्ञ सहितसँग छलफल गरेर त्यो दलित मैत्री कसरी बन्छ भन्ने कुरामा दलित मैत्री विधेयकहरू ल्याओस् भन्ने म सरकारहरूलाई आग्रह गर्न चाहन्छु।
सबै छ त्यहाँ। अच्छा, अहिले
अहिलेको जति पनि ऐनहरू छ, जति संविधान संशोधनकै कुरामा मधेसी दलितको आवाज कसरी आउँछ, त्यहाँ एकजना पनि मधेसी दलित संसदमा छैन।
छैन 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 छैन।
त्यही भएर मधेसी दलितको सम्बोधन गर्न त्यहाँ को पुग्छ त, त्यहाँ कसरी त्यसको भोइसहरू आउँछ भन्ने कुरामा यो सरकार चाहिँ गम्भीर भएर लागोस् भन्ने म सुझाव दिन चाहन्छु।
चाहन्छु। आजको कार्यक्रममा आएर यहाँले आफ्नो दलित समुदायको सामाजिक न्यायको सवालमा र वर्तमान सरकारलाई कसरी अगाडि बढ्नुपर्छ आगामी दिन भन्ने सवालमा आफ्ना महत्त्वपूर्ण विचारहरू प्रस्तुत गर्नुभयो। त्यसको लागि चाहिँ कार्यक्रम दलित सवालको तर्फबाट यहाँलाई हार्दिक धन्यवाद दिन चाहन्छु।
दलित सवालमा मलाई आफ्नो कुराहरू राख्ने अवसर दिनुभएकोमा यो तपाईँको नेपाल टेलिभिजन र तपाईँ सबै टिमलाई म धन्यवाद दिन चाहन्छु।
धन्यवाद। आदरणीय दर्शकवृन्द, आजको हाम्रो छलफल यहाँहरूलाई कस्तो लाग्यो आफ्नो प्रतिक्रिया अवश्य लेखी पठाउनुहोला। यस कार्यक्रमलाई नेपाल टेलिभिजनको वेबसाइट www.ntv.org.np मा लगइन गरेर हेर्न सकिन्छ। साथै मोबाइल एप्स र युट्युबमा पनि सर्च गरेर हेर्न सक्नुहुनेछ। त आगामी बुधबार हाम्रो सरकारको अर्को नयाँ विषय लिएर यहाँहरू समक्ष हामी उपस्थित हुनेछौँ। तबसम्मको लागि कार्यक्रम दलित सवालका सम्पूर्ण युनिट यहाँहरूबाट बिदा चाहन्छौँ। नमस्ते।